यति बेला निर्वाचनमा होमिएका उम्मेद्वारहरूको तर्फबाट व्यापक रूपमा प्रचार प्रसार अगाडि बढिरहेको छ। प्रचार प्रसारले महाधिवेशन प्रतिनिधिहरूलाई प्रभाव पार्ने भएको हुनाले पनि विभिन्न खालका प्रविधिहरू अपनाएर, विभिन्न खालका विधिहरू अपनाएर प्रचार प्रसार भइरहेको छ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, अलिकति फरक खालको प्रचार प्रसार भइरहेको छ। यहाँ यो छातामा उम्मेद्वारका प्रचारात्मक सामग्रीहरू राखेर यहाँ भव्य तरिकाले प्रचार प्रसार भइरहेको छ र यो महाधिवेशन स्थलमा यो फरक खालको प्रचार प्रसार हो। नमस्कार, यहाँको परिचय?
धन्यवाद, नमस्कार। मेरो कुमार केसी, मकवानपुर।
यो प्रचार प्रसार त यहाँ धेरै देखियो, तर तपाईँहरूले फरक तरिकाको प्रचार प्रसार गरिरहनु भएको छ। यो आइडिया कहाँबाट आयो?
यो चाहिँ अब अरूभन्दा नयाँ गरौँ भन्ने तरिकाले हाम्रो उम्मेदवारहरूको चाहिँ नाम सबैको दिमागमा चाहिँ रहोस् भन्ने उद्देश्यले यो चाहिँ नयाँ तरिकाले गरेको हामीले।
यसको विषयमा अलिकति बताउनुहोस् त, कसरी सुरु गर्नुभयो,
यो अब अहिले धेरैवटा उम्मेदवार हाम्रो छ, धेरैजना। एउटा मान्छे माला लाउँदाखेरि अर्को नदेखिने भयो, छातामा भएपछि सबैतिर चाहिँ सबैजनाले देख्ने भयो। त्यही हिसाबले छाता मार्फत सबैजनालाई चाहिँ सबै उम्मेदवारको देख्ने गरी तयारी गऱ्यौँ हामीले।
कतिजनाको छ यहाँ,
यहाँ अहिले हामीसँग चारजना, तिनजनाको छ, चारजनाको तयारी हामी।
उहाँहरूले किन जित्नुपर्ने यो महाधिवेशन?
उहाँ भने मकवानपुरको प्रतिनिधि गर्नको निम्ति एमालेमा मकवानपुरको कम्युनिस्ट आन्दोलन उठाउनको निम्ति उहाँहरूले जित्न आवश्यक छ। अहिले हाम्रो समावेशी तरिकाले सबै ठाउँबाट चाहिँ हाम्रा उम्मेदवारहरू छन् यहाँ।